आज प्रधानमन्त्रीजीको प्रस्ताव राम्रोसँग सुन्यौँ। मैले मात्र होइन, देशले आशा लगाएर उहाँप्रति हेरिराखेको छ। देशमा एउटा आशा र उत्साह छ कि अब यो सरकारलाई फेल हुने कतैबाट छुट छैन। अहिलेको सरकार फेल हुने भनेको देश फेल हुने हो, किनकि मान्छे आम जनताको विश्वास भरोसा छ कि काङ्ग्रेस एमाले जस्ता दुईटा पार्टी मिलेर यदि सरकार चलाउँछ भने पक्कै देशको पक्षमा जान्छन् र एउटा मिनिमम कमन एजेन्डा अगाडि बढ्छ। किन तर माइनोरिटी ग्रुपको मान्छे केही सशङ्कित पनि छन्। उनीहरू के भन्छन्, दुईटा ठुला हाथीको प्यार पनि राम्रो होइन, दुश्मनी पनि राम्रो होइन। प्यार हुँदा पनि बाली नाश हुन्छ, झगडा हुँदा पनि बाली नाश हुन्छ। त्यस कारणले खास गरी जुन पिन्धमा भएको ग्रुप होस्, चाहे चेपाङ होस्, चाहे दलित होस्, चाहे मुस्लिम होस्, चाहे गरिब जो निमुखा छन्, त्यसको अधिकारबाट वञ्चित नहोस् अथवा त्यसको मेन स्ट्रिम कसरी गर्ने, त्यो सबभन्दा अहिलेको चुनौती हो। जहाँसम्म मैले प्रधानमन्त्रीजीलाई व्यक्तिगत रूपमा चिन्छु, उहाँ आराम लिने हो। अहिलेको कन्टेम्पोरेरी नेतामा त्यति अध्ययन गर्ने मैले देख्दिनँ। उहाँ 7 बजेदेखि बेलुका 3 बजे बिहानसम्म अध्ययन गर्नुहुन्छ, राजनीतिमा नजर राख्नुहुन्छ र खास गरी सरकार यहाँ असफल किन हुन्छ, यसको कारक तत्त्व राज्य सत्ता हो। राज्य सत्तामा पहिला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, तर उहाँको सरकार थियो, राज्य सत्तामा पकड थिएन। तर अहिलेको प्रधानमन्त्रीजीको राज्य सत्तामा पकड छ। यदि उहाँले चाहनुभयो भने देशमा परिवर्तन हुन्छ, देशको मुहार परिवर्तन हुन्छ, आर्थिक रूपले परिवर्तन हुन्छ। उहाँले अहिले भर्खर भन्नुभयो, उहाँको शब्द मैले साप्टी लिएर यहाँ फेरि रिपिट गर्न चाहन्छु कि भ्रष्टाचारमा शून्य सहनशीलता उहाँ अपनाउनुहुन्छ। किनकि उहाँ वास्तवमा उहाँलाई पार्टीको कार्यकर्ता या अन्य छात्र छात्राहरू पनि बा भन्नुहुन्छ। मैले उहाँलाई भने पनि छु, यहाँ रोस्टमबाट भन्न चाहन्छु, तपाईँ देशको बा भन्नुहोस्, देशको गार्जियन, बा भनेको गार्जियन कि जसले आफू दुःख पाएर पनि देश र जनतालाई समृद्धि लाउन सक्छन्। किनकि आज जनतालाई केही पनि चाहिँदैन, जनतालाई विश्वास चाहिन्छ, भरोसा चाहिन्छ। यो देश त्यो भरोसा, युवाको भरोसा कसरी हुन्छ कि यो देशमा हामी रोजगारी गर्छौँ, श्रम गरेर हामी यो देशलाई अगाडि बढाउँछौँ, त्यो वातावरण बनाउने प्रधानमन्त्रीसँग विनम्र आग्रह सभामुखजी मार्फत गर्न चाहन्छु। विद्यार्थीको यो देशमै पढेर हाम्रो वर्ल्ड क्लासको कुनै पनि कम्पिटिसन कम्पिट गर्न सक्छु, त्यस्तो शिक्षाको वातावरण कसरी हुन्छ। साथसाथै जुन बजेटमा कनिका छर्ने जुन काम भइरहेछ, त्यसलाई यो जुन विकास बजेट र साधारण खर्चको जुन ग्याप छ, त्यो ग्यापलाई कसरी कम गर्न सकिन्छ। अहिले सबभन्दा प्रधानमन्त्रीजीको च्यालेन्जिङ काम के हो? आर्थिक अनुशासन। आर्थिक अनुशासन भनेको खालि सिंहदरबारमा आर्थिक अनियमितता छैन, गाउँ गाउँ वडा वडा प्रदेशमा आर्थिक अनियमितता छ। त्यसको अनुभव हामीभन्दा बढी प्रधानमन्त्रीजीलाई नै थाहा छ कि कसरी आर्थिक किनकि आज देशको साधारण खर्च यहीँ अर्थमन्त्री, उप प्रधानमन्त्री, अर्थमन्त्री हुनुहुन्छ, 15 खरब पुगिसकेका छ। वैदेशिक ऋणको चाङ हामीसँग छ 24 खरब छ, त्यसलाई कसरी कम गर्ने? किनकि वैदेशिक ऋण लिने, जस्तै जापानहरूमा 200% भन्दा बढी जिडिपीको ऋण छ, तर उनीहरू प्रोडक्टिभ काममा लगाउँछ, डेभलपमेन्टमा लगाउँछ। साधारण खर्चको लागि दुनियाँमा कसैले यदि ऋण लिन्छ, वैदेशिक ऋण या आन्तरिक ऋण लिन्छ, त्यो देश डुब्छ, त्यो देश उँभो लाग्न सक्दैन। त्यस कारणले मैले पनि त आशा लिएकै छु कि कम्तीमा उहाँको यो जुन पहिलाको 3 चोटिको प्रधानमन्त्री कार्यकालको अनुभव समेट्दै कमी कमजोरीलाई हटाउँदै नेपाली जनताको विश्वासमै धेरै कुरा भर पर्छ। आज औद्योगिक उद्योगपतिहरूको विश्वास उठेको छ कि यो देशमा उद्योग गर्न सक्दैन, त्यो उद्योगपति प्राइभेट सेक्टरको विश्वास कसरी जित्ने, यहाँ श्रमिकको विश्वास कसरी जित्ने, सबभन्दा चुनौती त के हो भने किसानको विश्वास कसरी जित्ने। किनकि किसानले समयमा मल बिउ मल पाएन भने के खेती गर्दैन। मैले लास्टमा एउटा अर्को कुरा उहाँको के विशेषता देखाएको छु भने उहाँको पालामा राष्ट्रियता सुरक्षित रहन्छ, किनकि हामीलाई कसैतिर न उत्तर न दक्षिण न पश्चिम कसैतिर टिल्ट गर्ने हामीलाई हाम्रो जियो पोलिटिक भू राजनीतिक अवस्था छ दिँदैन। त्यस कारणले उहाँको जुन आरान राष्ट्रियताको मामलेमा छ त्यो पनि अडिग रहन्छ, त्यो मलाई विश्वास लागेको छ। किनकि अरूको नेताको भन्दामा उहाँको आफ्नो जुन लागेको कुरामा अड्नुहुन्छ, चाहे उसको कारणले उहाँले आफै दुःख पाउनुभयो होला अथवा राष्ट्रले पनि कहिलेकाहीँ दुःख पाएको छ, त्यो यथार्थ हो। तर त्यो यथार्थतामा के हुन्छ भने हामी साना मुल्क हौँ, साना मुल्कको आफ्नो राष्ट्रियता यदि जोगाएन भने त्यो मुलुक जहिले पनि अस्थिरताको शिकार हुन्छ, गरिबीको शिकार हुन्छ। दुनियाँमा जसरी गाउँको सामन्तले कहिले पनि त्यहाँको गरिबलाई धनी हुन दिँदैन, त्यस्तै दुनियाँको धनी देशहरू गरिबलाई उँभो लाग्न दिँदैन, गरिब देशलाई माथि उठ्न दिँदैन। त्यस कारणले हाम्रो जुन भौगोलिक विशेषता छ त्यसलाई अङ्गीकार गरेर कसरी हामी समृद्धिको बाटोमा जान्छौँ, कसरी हामी आफ्नो नेपालको हितमा नेपालको फरेन पोलिसी युज गर्छौँ र अबको डिप्लोमेसी इकोनोमिक डिप्लोमेसी हुनुपर्छ। जुन देशको हाम्रो राजदूतावासको काम छैन त्यहाँ कुनै फाइदा भएर चाहिँ त्यस्ता राजदूतावास बन्द गरिदिए हुन्छ, किन त्यसले आर्थिक भार गर्छ। र अहिले वैश्विक युग छ, व्यापारिक युग छ, कसरी हामी आफ्नो एक्सपोर्ट बढाउने, इम्पोर्टलाई घटाउ, व्यापार घाटा कसरी कम गर्ने, यो सबै किनकि उहाँले गर्नुहुन्छ, यो मैले विश्वास लिएको कारणले मेरो मत उहाँको पक्षमा जान्छ र मैले यही संसदमा बसेर उहाँको खबरदारी पनि गर्छु कि ताकि कि लोकतन्त्रको कुनै पनि अधिकार या सुशासनकोमा कुनै पनि कमी नहोस्, त्यसको टाइम टु टाइम मैले यही रोस्टमबाट उहाँको खबरदारी पनि गर्छु। खबरदारीको साथसाथ उहाँको पक्षमा मत हाल्ने प्रतिबद्धता व्यक्त गर्दै।
सभामुख महोदय, यो विधेयकको बारेमा कुरा गर्दै गर्दा हामीले धेरैवटा प्रक्रियाहरू जुनमा हामी काम गर्छौँ, विधेयक बनाउने वा विभिन्न किसिमको प्रक्रिया, त्यसको त्यो प्रोसेस चार्ट भन्छ, हामी कसरी गर्ने त त्यो काम, त्यसमा काम गर्न आवश्यक हुन्छ। विधेयकको मस्यौदा र कानुन निर्माणका लागि आवश्यक पर्ने चरणहरू, कस्तो कस्तो परिस्थिति, कस्तो अवस्था आउँछ, त्यसको बारेमा परिकल्पना गरेर त्यसको व्याख्या गर्न र पूर्व जानकारी रहन, पूर्व शर्तहरू उल्लेख गर्न आवश्यक हुन्छ। त्यसैले गर्दा यो विधेयक हामीलाई अहिले निकै नै आवश्यक छ। यसमा सैद्धान्तिक सहमति राख्दै र अर्को कुरा, हामी कुनै पनि हाउसमा जान्छौँ, यो पनि हाउस भनेर हामी भन्छौँ नि, यहाँ विधेयकहरू कानुनहरू बनाइन्छ, सल्लाह गरिन्छ, छलफल गरिन्छ, त्यसको हाउस रुल बनाइन्छ एउटा, यसरी काम हुन्छ है भनेर हामी जाँदै गर्दाखेरि र अहिले नै विभिन्न कुराहरूमा सत्तापक्ष प्रतिपक्ष छलफल गर्दै गर्दाखेरि हामीले एकदमै यो 2-3 दिनमा मार्मिक रूपमा र स्ट्रङली रियलाइज गरेको एउटा कुरा के हो भने हाम्रो ट्रेनिङ एन्ड एजुकेसन एकदम कम छ। हामीलाई हाम्रो शर्तहरू, हाम्रो धर्महरू, हाम्रो कर्तव्यहरू र हाम्रो अधिकारहरू कति कुराहरूको जानकारी दिइएको छैन र यो विधेयकमा काम गर्दै गर्दाखेरिको हाम्रो भूमिकाकोहरू बारेमा पनि आवश्यक हामीलाई जानकारी दिएको छैन। एउटा नेपालमा डेभलपमेन्ट ब्याङ्कले आफ्नो कर्मचारीलाई वार्षिक ट्रेनिङ एन्ड एजुकेसनमा जति खर्च गर्छ र सबै शर्तहरू पूर्व परिस्थितिहरूको बारेमा जानकारी दिन्छ, त्यति यो एउटा सङ्घीय सदनमा धरी छैन। त्यसैले गर्दाखेरि यस्तो मस्यौदाहरू बनाउने, यसमा बनाउँदै गर्दा अवधारणा पत्रहरूको परिकल्पना गरेर त्यसमा छलफल गर्ने र त्यसमा सबै साझेदारहरूलाई जानकारी गराएर त्यसमा सबैको शर्तहरू, परिस्थितिको परिकल्पना गर्ने। कानुन भनेको त के हो? कानुन भनेको एउटा भविष्यमा हुन सक्ने परिस्थितिको परिकल्पना हो र त्यसको लागि चाहिने अनुसन्धान भनेको सम्भावनाको आकलन हो। यो दुईवटै कुरा हामीले अभ्यास गर्दै गर्दाखेरि हामीलाई चाहिने जुन विधेयकहरू हुन्छ, विधेयनहरू हुन्छ, त्यो परिस्थिति हुन्छ, त्यसको परिकल्पना हुन्छ, पूर्व शर्तहरू हुन्छ, त्यो सबै कुरा यसमा समेटिनुपर्छ र केही यसको बनाउँदै गर्दाखेरि यसको हाउस रुलहरू, यसको ट्रेनिङको कुराहरू, एजुकेसनको कुराहरू, यसमा चाहिने स्टेक होल्डर्सहरूसँगको डिस्कसनको कुराहरू, यो सबैमा हामीले अझै केही काम गर्न आवश्यक छ। तर सैद्धान्तिक रूपमा यो आवश्यक छ, यसमा काम गरियोस् र गर्न आवश्यक छ। र फेरि पनि म एउटा कुरा उल्लेख गर्न चाहन्छु, हामीले अहिले पनि देखिसक्यौँ कि हामी मेम्बर अफ पार्लियामेन्ट हुन्छौँ, प्रतिनिधि सभा सदस्य हुन्छौँ, तर एउटा सामान्य हामीलाई ओरिएन्टेसन, तालिमहरू, यो प्रक्रियाहरूको बारेमा जानकारीहरू हामीले कतिचोटि एउटा ट्रेनिङहरू त्यो एटेन्ड गऱ्यौँ, त्यसमा सहभागी भयौँ, छलफल गऱ्यौँ, त्यो पर्याप्त छैन। त्यसैले गर्दा यसको साथसाथै अरू केही प्र्याक्टिकल नलेजहरू पनि समेटिएर यो विधेयकहरूमा मस्यौदा र कानुन निर्माणका लागि आवश्यक पर्ने चरणहरूमा छलफल होस्।
त्यसमा अझ महत्त्वपूर्ण कुरा चाहिँ विधेयक निर्माणको प्रक्रिया पनि हो। यसमा म चाहिँ धेरै कुरा यो विधेयकले गर्दा सिक्ने अवसर पनि पायो। तर कस्तो छ भन्दा केही कुराहरू यसमा छुट्या जस्तो मलाई लागेको कुरा चाहिँ बुँदागत रूपमा के छ भन्दा ऐनमा आधारित भएर बन्ने कार्यविधिक नियमावली विनियमावलीहरू चाहिँ ऐनको मर्म अनुसार छ कि छैन भनेर त्यसलाई चेक जाँच गर्ने प्रणाली पनि चाहिन्छ, हैन। जस्तो मैले कति अनुभवहरू कस्तो गरेको छु भन्दा ऐनको मर्मभन्दा धेरै फरक खालको कार्यविधि नियमावलीहरू विनियमावलीहरूले सिर्जित गरेका समस्याहरूलाई पनि हामीले कुनै तरिकाले चेक एन्ड ब्यालेन्स मोनिटरिङ गर्नुपर्ने पद्धति प्रणाली पनि चाहिन्छ, हैन। ऐन कार्यान्वयनको स्थितिको पुनरावलोकन पनि गर्नुपर्छ, किन भन्दा हामीले यो जारी गरिसकेपछि त्यसका सबल दुर्बल पक्षहरू, जनताले सेवाहरू कसरी पाएको छ कि छैन भन्ने कुरा, त्यसको प्रणालीको पनि यसले सम्बोधन गर्यो भने अझै राम्रो हुन्छ। यसले गर्दा कस्तो भन्दा ऐन कानुनहरू समय सापेक्ष अनुसार परिमार्जित गर्नको लागि मद्दत पनि गर्छ सभामुख महोदय। सो त्यसले गर्दा त्यो प्रणाली पनि चाहिन्छ। एउटा मैले महसुस गरेको चाहिँ के भन्दा जनप्रतिनिधिहरूलाई यो प्रक्रियाको बारेमा अभिमुखीकरण कार्यक्रमको पनि एकदमै आवश्यकता महसुस गरेका छु सभामुख महोदय। अर्को, यो अभिमुखीकरण कार्यक्रममा यसरी बन्दै गरेका नियम कानुनहरूले कुन तहको के जिम्मेवारी हो भन्ने कुराको सूचनाको अभियान पनि हामीले जारी गर्न सक्नुपर्छ। आम नागरिकहरू के कुरामा अस्पष्ट छन् भन्दा कुन जिम्मेवारी चाहिँ कुन तहको हो, कसले के गर्ने भन्ने कुराहरूको पनि हामीले जानकारी अभियान नै चलाउन सक्नुपर्छ। त्यो पनि यही विधेयक अन्तर्गत पर्न सक्छ, पर्नुपर्छ। यसमा एउटा एकदम गम्भीर कुरा छुटेको जस्तो लाग्छ सभामुख महोदय। गैर सरकारी विधेयकलाई पनि प्रोत्साहन हुनुपर्छ। किन भन्दा अब अहिले चाहिँ विधेयक भनेकै सरकारी विधेयक मात्र भन्ने हो भन्ने मान्यता छ, तर त्यो होइन। इन्डिभिजुअल सांसदहरूले पनि विधेयक तयारी गर्न सक्ने त्यो अवसर, त्यो अभ्यास छैन, यसमा समावेश भएको छैन। यसले चाहिँ के गर्छ भन्दा सरकारले नदेखेका विषयहरू चाहिँ त्यसरी व्यक्तिगत मान्य सदस्यहरूले ल्याउने विधेयकले देख्न चाहिँ महत्त्वपूर्ण भूमिका पनि खेल्छ। सार्वभौम संसदको छलफलको विषय बन्न सक्यो भनेदेखि कानुन निर्माण र कार्यान्वयन अझ दिगो बन्छ। त्यसले गर्दा यही कुराहरू निवेदन गरेर यहाँबाट बिदा हुन्छु।